आदरणीय दर्शकवृन्द, तपाईहरूलाई PSR मिडियाको यो फरक प्रस्तुति र फरक कार्यक्रम बातचितमा स्वागत छ। यो कार्यक्रममा हामी विशेष गरी फरक विषयवस्तुमा केन्द्रित भएर विभिन्न किसिमका कुराकानी गर्ने गर्छौँ। त्यसै सन्दर्भमा आज हामीले आयुर्वेदसँग सम्बन्धित र यौन तथा छाला रोग विशेषज्ञ डाक्टर सञ्जय गिरीलाई स्टुडियोमा बोलाएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद रमेशजी।
के छ हालखबर डाक्टर साहब?
एकदम ठिक छ। अहिले चिसो बढेको छ, त्यही अफिस र अफिसबाट तपाईँको घर र यस्तै समाज सेवाहरू गर्ने यी कामहरू अहिले म गर्दैछु।
डाक्टर साहब, अहिले यो अब खासमा हामीले आज यो जाडोमा आफ्नो छाला र आफूलाई कसरी बचाउने भन्ने बारेमा हामी यहाँ कुराकानी गर्छौँ। जाडो अत्याधिक रूपमा बढेको छ, यसबाट बच्नको लागि र आफ्नो छाला बचाउनको लागि, त्यसपछि कपालहरू अब छ नि त हाम्रो अब जुन दैनिक जीवन यापन गर्नको लागि के के गर्नुपर्छ र के गर्दा राम्रो हुन्छ, यसको बारेमा बताइदिनु।
धन्यवाद रमेशजी, धेरै राम्रो कार्यक्रमहरू चलाउनु भएछ। गर्मी महिनामा पनि मलाई बोलाउनु भयो र गर्मीकोबाट कसरी बच्ने आयुर्वेदिक टिप्सहरू पनि जान्ने कोसिस गर्नुभयो। त्यो जनचेतनाको लागि त्यो बेला पनि धेरै राम्रो मान्छेले त्यसको लागि रेस्पोन्स दिए। अब आज तपाईँले यो ठ्याक्कै अहिले विपरीत अहिले यो चिसो बढेको छ, त्यसको लागि पनि तपाईँले यो अहिले टिप्सको लागि मलाई बोलाउनु भयो र त्यसको लागि यदि तपाईँले मलाई यो समाजको लागि के के गर्न सकिन्छ, कसरी बच्न सकिन्छ भनेर जुन सोध्नु भएको छ, धेरै राम्रो प्रश्न ल्याउनु भयो। र यसमा म छालाबाट सुरु गर्छु। तपाईँले भन्नुभयो छाला जाडो जन्ने समस्या। अब यो छालाको समस्या अहिले सुक्खा छाला ड्राई हुने समस्या धेरैमा देखिन्छ। अब यसको कारण के हो भने हामी गर्मी मौसममा प्रायः पानीको प्रयोग गर्छौँ, पानी खान्छौँ, त्यो बेला पसिना भएर त्यहाँ फङ्गस इन्फेक्सनहरू हुने गर्छ भने चिसो मौसममा के छ भने हामीले यो पानी कम खाने गर्छौँ। चिसो मौसममा हामीले पानी खाने कम गर्दाखेरि छाला ड्राई हुने र यो के छ भने सिबेसियस ग्ल्यान्ड्सहरू अनएक्टिभ हुने, त्यसले गर्दा चाहिँ छाला सुक्खा हुने, ड्राई हुने र चिलाउने र प्रायः यो बुढोपाका मान्छेहरूमा, बुढाहरूमा, यो वृद्धाहरूमा यो समस्याहरू धेरैभन्दा धेरै देखिन्छ। किनभने छालामा भएको मेलानिनहरू, सिबेसियस ग्ल्यान्ड्सहरू ड्राई भएको हुनाले त्यो बेला यो अहिले चिलाउने समस्या र यस्तो अहिलेको अवस्थामा के छ भने सरसफाइमा पनि समस्या हुने हुन्छ। अब सधैँ ननुहाउने, छालामा त्यो फोहोर बसेको हुनाले आजकल तपाईँको यो स्केबिजहरू, त्यसले गर्दा पनि छालामा चिलाउने समस्याहरू हुन सक्छ। अब यस्तो अवस्थामा हामीले के गर्ने त? अब यो चिसो भएको अवस्थामा पनि हामीले पानी खाने, मन तातो पानी, पानी उमालेर त्यसलाई मन तातो पानी गरेर खाँदाखेरि फाइदा गर्छ। अर्को के छ भने तपाईँको छालामा चिलाउने छ भने दैनिक रूपमा एक गिलास मनतातो पानीमा, एक गिलास मनतातो पानीमा तपाईँको यो बेसार, काँचो बेसारलाई त्यसमा मिक्स गरेर 3 ग्राम जति बिहान बेलुका खाँदाखेरि तपाईँको छालाको समस्या, छालामा चिलाउने समस्या पनि ठिक हुन सक्छ। र अर्को के छ भने हामीले यो अहिलेको मौसममा तातो पानी गरेर नुहाउँदा नुहाएर र नरिवलको तेल, जिउमा हामीले नरिवलको तेल युज गर्दा पनि फाइदा हुन्छ। यदि धेरै चिलाइरहेछ भने निमको तेल पनि प्रयोग गर्न सक्छौँ। र यो प्राकृतिक फ्याटहरू जस्तो कि हामी माछाको तेल भयो या तपाईँको यो शुद्ध तोरीको तेल भयो, शुद्ध नरिवलको तेलहरूको प्रयोग गर्दाखेरि हामी छालाको चिलाउने र छाला ड्राई हुनबाट पनि बच्न सक्छौँ। अब जहाँसम्म स्केबिजको कुरो छ, यदि तपाईँको छालामा चिलाउने छ, त्यहाँ फोका फोका पनि आइरहेछ भने तपाईँले निमको क्याप्सुल युज गर्न सक्नुहुन्छ अथवा निमको पातलाई उमालेर त्यसको पानी पनि खान सक्नुहुन्छ। यी सब गरेर हामी छाला चिलाउनबाट पनि बच्न सक्छौँ र छाला सुक्खाबाट पनि हुनबाट पनि बच्छौँ। र अर्को कुरा म के भन्छु भने राति सुत्ने बेलामा हामीले यो मनतातो तेल, तोरीको तेलमा यो ज्वानोलाई तताएर हामी लगाउँदाखेरि पनि छालामा आउने समस्याबाट पनि बच्न सक्छौँ र हामीले चिलाउने सुखाउने समस्याबाट पनि बच्न सक्छौँ।
डाक्टर साहब, हामी देख्छौँ नि कि अब अहिले जस्तै ड्राई सिजन सुरु भएको छ अहिले है। अब यो अवस्थामा चाहिँ के हुन्छ भने अब गाउँघरमा, प्राय गाउँघरमा चाहिँ यो बढी समस्या देखिन्छ। त्यो बच्चाहरूमा त्यो भोजपुरीमा हौवट भन्छ, चिलाउने, त्यो छाला चिलाउने, हो, त्यो
खौसी पनि भन्छ, त्यसलाई हामी इङ्ग्लिसबाट स्केबिज भन्छौँ,
त्यो सब चाहिँ बढी देखिन्छ। यसबाट कसरी बच्न सकिन्छ?
हो, धेरै राम्रो प्रश्न ल्याउनु भयो। यी छालाहरू चिलाउने र खौसी भन्छौँ, जसलाई स्केबिज भन्छौँ हामीले, यो स्केबिजबाट बच्नको लागि हामीले सबभन्दा बढी हामी व्यक्तिगत सरसफाइमा ध्यान दिने। अब व्यक्तिगत सरसफाइ भनेको के हो भने अब चिसो मौसममा कतिजनाले त त्यही कपडालाई हप्ता हप्तासम्म लगाउँछ, त्यो झन् त त्यसपछि त्यो कपडा निकालेपछि झन् चिलाउने र त्यो बिमरा हुने र यी समस्याहरू आउन सक्छ। यस्तो अवस्थामा हामीले कमसेकम तपाईँको हप्तामा 2-3 पटक तातो पानी, मन तातो पानी गरेर नुहाउने र निमकै तेल प्रयोग गर्ने। र अर्को छ भने हामीले के छ भने यो जुन ठाउँमा चिलाउने छ अथवा पुरै जिउमा पनि हामीले निमको तेल अथवा नरिवलको तेलहरू प्रयोग गर्न सक्छौँ। अब यो एलोप्याथमा त सेट्रामाइडहरू हुन्छ, त्यसको पनि प्रयोग गर्न सक्छौँ। पानी प्रशस्त मात्रा खाने र धेरै अवस्था त्यस्तो गम्भीर छ भने निमको क्याप्सुल पनि खान सकिन्छ अथवा निमको पात दिनको 3-4 वटा खाँदाखेरि फाइदा गर्छ। अर्को के छ भने हामीले यो नुहाउँदाखेरि हामी नुहाउने पानीलाई तताएर त्यसमा हल्का नुन राखेर पनि धुँदाखेरि नुहायो भने हाम्रो छाला चाहिँ हेल्दी हुन सक्छ अथवा निमको पात उमालेर पनि हामीले यो छालालाई हेल्दी बनाउन सक्छौँ। र अर्को के छ भने भिटामिन डी को प्रयोग, यो चिसो मौसममा छाला फुस्रो भइरहेछ भने यो भिटामिन डी को प्रयोग क्याप्सुलहरू हप्ता हप्तामा गर्न सक्छौँ। र तपाईँको जिउमा छालामा के गर्ने भने नरिवलको तेलमा कपुर मिसाएर, यो बाल्ने कपुर हुन्छ त्यो मिसाएर पनि युज गर्दाखेरि त्यो लुतोबाट अथवा त्यो स्केबिजबाट र खौसीबाट बच्न सकिन्छ। रमेशजी।
डाक्टर साहब, अहिले अब यो चिसो मौसममा खास गरी अब अस्पतालहरूमा पनि बिरामीहरूको चाप बढ्छ एकदमै, हामी हेर्छौँ। त्यसमा पनि अब भनौँ न यो जस्तै अब आगो ताप्दाखेरि जलनको घटनाहरू पनि हुन्छ। खासमा कस्ता कस्ता बिरामीको सङ्ख्याहरू अहिले बढी बिरामीहरू कस्ता देखिन्छ, कस्ता प्रकारका?
रमेशजी, धेरै राम्रो प्रश्न ल्याउनु भयो। अब अहिले के छ भने हाम्रो चिसो मौसम चिसो भएपछि मान्छेहरूमा हार्ट एट्याकको समस्या, ग्यास्ट्रिकको समस्या यो विशेष गरेर आउँछ। जसरी तपाईँले अघि भन्नुभयो छालाको समस्या र तिनवटा कुरो त धेरै हुन्छ। तपाईँको यो हार्ट एट्याक हुने सम्भावना, ग्यास्ट्रिकको सम्भावना र बाथ रोगका समस्याहरू। र यो तपाईँले जुन भन्नुभयो यो इमर्जेन्सी केस भनेको क्याजुअलिटी भनेको बर्न केस, जल्ने समस्या यो हुन्छ। अब यो हार्ट एट्याक म यो के भन्छु भने यो अहिलेको अवस्थामा यो चिसो मौसममा हामीलाई के छ भने हामी हाम्रो शारीरिक रूपमा हामी एकदम निष्क्रिय भएर जान्छौँ। अब सङ्क्रमणलाई भ्याक्सिन चलेको छ, भर्खरै हाइजाको भ्याक्सिन चल्यो, तपाईँले सुन्नुभयो, टेटनस अथवा लहरे खोकीहरूको लागि छ। तर यो हार्ट एट्याकको लागि अथवा यो दमको लागि र यो ग्यास्ट्रिकहरूको लागि अहिलेसम्म तपाईँको भ्याक्सिन चलाउन आएको छैन। र यस्तो अवस्थामा के गर्ने भने म एकदम तपाईँलाई यो जुन टिप्स दिइरहेको छु यो अहिले हाम्रा दर्शकहरूले बुझ्नु पर्यो र यसलाई अनुसरण गर्नु पर्यो। के छ भने यदि तपाईँले यो निम्न कुराहरू गर्न सक्नुभयो भने तपाईँको हार्ट एट्याकबाट पनि बच्न सक्नुहुन्छ र ग्यास्ट्रिकको समस्याबाट पनि बच्न सक्नुहुन्छ र बाथ रोगको समस्याहरू पनि बच्न सक्नुहुन्छ। के छ भने हामी शारीरिक रूपमा हामी हिँड्नु, अब मर्निङ वाक पनि गाह्रै हुन्छ चिसो भएपछि दमका रोगीहरूलाई। त्यस्तो अवस्थामा हामी घरमै बसेर गर्न सकिने योगा प्राणायामहरू गर्न सकिन्छ, जस्तो कि तपाईँको अनुलोम विलोम, कपालभाती र भ्रामरी, यो तिनवटा प्राणायामलाई हामीले गर्नु पर्यो चिसो मौसममा। अर्को के छ भने हामीले यदि वृद्ध वृद्धाको अवस्थामा छ भने चिसो पानीको प्रयोग नगर्ने, मनतातो पानी खाने। र मनतातो पानी यदि ब्लड प्रेसर नर्मल छ, मोटोपन छैन भने मनतातो पानी चाहिँ मनतातोमा खाने, यो बेसार मिसाएर खाने। यदि मोटोपन छ, ब्लड प्रेसरको समस्या छ र अन्य समस्याहरू छ भने यो दुधमा बेसार राखेर खाने, चिसो पानीको प्रयोग नगर्ने। अर्को कुरो राति सुत्ने बेलामा ज्वानोको तेल पनि आउँछ। यदि ज्वानोको तेल छैन भने तोरीको तेलमा, शुद्ध तोरीको तेलमा ज्वानो मिसाएर त्यो तोरीको तेल लगाउने जिउभरि। त्यसले के फाइदा हुन सक्छ भने चिसो मौसममा बुढापाकाले निद्रा आउँदैन र राति सुत्ने बेलामा घरिघरि पेसाब आउँछ। धेरै जस्तो मान्छेमा घरिघरि पेसाब आउँछ। त्यो पेसाब घरिघरि पेसाब नआओस् भएर त्यसको लागि रोक्नको लागि पनि हामीले यो मनतातो पानी बेसार राखेर खाने अथवा मनतातो पानीमा दुधमा पनि बेसार राखेर खाने र ज्वानोको तेल पुरै जिउमा लगाउने। र अर्को के छ भने कमसेकम पेट र जिउमा पनि तातो तेलहरू मसाज गर्दाखेरि तोरीको तेल भयो र ज्वानोको तेल भयो भने यो घरिघरि पिसाब लाग्ने समस्या हुँदैन। अर्को के छ भने हार्ट एट्याकबाट ग्यास्ट्रिकबाट बच्नुको लागि हामीले अर्को के छ भने आयुर्वेदमा केही औषधिहरू छ जुन कि डाक्टरको सहयोग बिना पनि, डाक्टरको सल्लाह बेगर पनि लिन सक्नुहुन्छ। जस्तो कि दिनको 5 ग्राम अश्वगन्धा राति सुत्ने बेलामा मनतातो पानीले खाने।
अरू के गर्ने भने कपालभाती गर्ने, अनुलोम विलोम गर्ने। र म के भन्छु भने आजकल हार्ट एट्याकको समस्या जुन आउँछ त्यसमा PCR गर्न सकिन्छ। PCR भनेको के हो भने हाम्रो हार्टलाई दिने मसाजलाई PCR भन्छ। यदि यस्तो यो हार्टमा दुख्न थाल्यो, एन्जाइनल पेनहरू हुन थाल्यो, पसिना आउन थाल्यो, श्वास आउन थाल्यो भने हामी बिस्तारै हार्टमा मसाज गर्ने। र यसको लागि त म के भन्छु भने प्रत्येक वार्डमा तालिम प्राप्त गराएर र अन्य व्यक्तिलाई पनि तालिम दिनुपर्ने हुन्छ कि धेरै जसोलाई अहिले भर्खर इन्डियामा एउटा मान्छे चाहिँ तपाईँको पसलमा गयो, त्यहाँ जाने बित्तिकै उसले हार्ट एट्याक भयो, अनि त्यो पसलेले थाहा पायो र कसरी थाहा थियो उसलाई, उसले PCR गरेर पेसेन्टलाई जीवन दान पनि दियो। त्यसैले यसको तालिमको व्यवस्था पनि गर्नुपर्ने हुन्छ। र यसरी हामी यो अहिलेको चिसो मौसममा बच्न सक्छौँ। र अर्को सरकारको जिम्मेवारी के हो भने वार्ड वार्डमा, चौक चौकमा तपाईँको आगो बाल्ने व्यवस्था गर्नु पर्यो। किनभने यो अब जसको कपडा राम्रो छैन, ऊ श्रमजीवी छ, त्यो मान्छेहरू त्यहाँ आगो तापेर बाँच्न सक्छ। अर्को के छ भने म एउटा धेरै इम्पोर्टेन्ट कुरा गर्न गइरहेको छु। यदि तपाईँ सुत्ने कोठामा आगो बालिराख्नु भएछ भने त्यसमा झार ढोका खोलेर राख्ने र धुवाँ धेरै त्यो गुजमुस्याएर धुवाँ भएर धुवाँमा सुत्दाखेरि हार्ट एट्याक हुने अथवा मान्छे मर्ने, निसासिएर मर्ने समस्यासम्म हुन सक्छ। र यो दमको रोगी, अहिले चिसो मौसममा दमको रोगी पनि हुन सक्छ। यस्तो अवस्थामा के छ भने हामीले राति सुत्ने बेलामा हामीले एक चम्चा ज्वानोलाई तताएर, त्यसलाई अलिकति तताएर त्यो खाने र माथिबाट मनतातो पानी पिउने र त्यही बेसारकै युज गर्न सकिन्छ। एक गिलास पानीमा आधी चम्चा बेसार युज गर्न सकिन्छ। र सितोपलादी चूर्ण 40 वर्षपछि कट्या छ, एकदमको समस्या छ भने त्यसलाई सितोपलादी चूर्ण दिनको 10 ग्रामसम्म दिन सकिन्छ। यी अवस्थाहरू हामी गर्न सक्यौँ भने बुढापाकालाई यो चिसोबाट बचाउन सक्छौँ। र बच्चाहरूलाई पनि हामी यस्तै अवस्थामा पनि हामी राति सुत्ने बेलामा छातीमा उसको ज्वानोको तेल मसाज गर्दा पनि उसको निमोनियाबाट बचाउन सकिन्छ। र अब यो सब सुन्दा यति गरेर मात्रै हुँदैन। यदि तपाईँलाई चिसोबाट केही समस्या देखिएको छ भने छिटोभन्दा छिटो आफ्नो सम्बन्धित डक्टर र यो स्वास्थ्य चौकीहरूमा ध्यान दिने। र एउटा अर्को के सल्लाह दिन्छु रमेशजी भने यो चिसो मौसममा जसरी गर्मीमा पनि तपाईँ सोध्नु भएको थियो यो गर्मीमा कसरी बस्ने, र गर्मीमा पनि तपाईँको यो ब्लड प्रेसर, सुगर, थाइराइड यी तिनवटा व्यक्तिले विशेष गरेर डक्टरको सम्पर्कमा बस्नुपर्छ भने चिसो मौसममा पनि जसलाई ब्लड प्रेसर छ, जसलाई थाइराइड छ, जसलाई सुगर छ, त्यो मान्छे डक्टरको सम्पर्कमा नियमित चेकअप गराउँदा राम्रो हुन्छ।
अन्य सुझावहरू के के हुन सक्छ? जस्तै मान्छेले अब यो जाडोमा एउटा प्याकेजको रूपमा जस्तै के गर्दा उसले जाडोबाट बच्छ?
धन्यवाद रमेशजी। जाडो भनेको र यो गर्मी भनेको कस्तो छ भने अहिले यो विपत्ति जस्तो आइरहेछ। पहिला के थियो भने यो हाम्रो प्रकृति जुन थियो, हामी लाइफ साइकल जुन भन्छ नि, यो लाइफ साइकलको कुरा हो। यो शिशिर, गर्मी, शरद, यो ऋतु भनेको हाम्रो लाइफ साइकल हो। र पहिला कस्तो हुन्थ्यो भने प्राकृतिक रूपमा आउँथ्यो, चिसो आओस्, गर्मी आओस्, वर्षा आओस्, प्राकृतिक रूपमा हुन्थ्यो भने अहिले के छ भने हामी प्रकृतिको धेरै दोहन गऱ्यौँ, जसले गर्दा एकदम अनएक्सपेक्टेड भइरहेछ। अब कार्तिकमा हुनुपर्ने चिसो माघमा भइरहेछ, माघमा हुनुपर्ने चिसो फागुनमा भइरहेछ र गर्मी पनि त्यस्तै भइरहेछ, उल्कै गर्मी भइरहेछ र उल्कै गर्मी पनि भइरहेछ, चिसो पनि भइरहेछ। र यस्तो अवस्थामा हामीले के गर्नुपर्ने हुन्छ त्यो त धेरै कठिन छ। हामीले प्रकृतिसँग सहकार्य र सहयोग गर्न बहुत जरुरी छ। चिसोबाट यदि अब अननेसेसरी चिसो बढाउनु कारण के हो भने हामी रुखलाई नै काटिरहेछौँ, पानी परेन रुखलाई काटिरहेछौँ। गर्मी किन भयो त चिसो गर्मी पनि, गर्मी बढी हुनुको कारण चाहिँ तपाईँको हाम्रो वरिपरि हुने रुख बोट बिरुवाहरूको सखाप भएर यो भएको हो। अब त्यसले गर्दा अब अक्सिजनको तपाईँको यहाँ हामी ठिक अवस्थामा छौँ, 400 भन्दा बढी एक्वाई भएको छ दिल्लीमा, बम्बेमा। अब यो चिसो र गर्मीको कुरा गर्दाखेरि यदि यस्तै हामी प्राकृतिकसँग खेलवाड गरिराख्यौँ भने हामीले आफ्नो पिठुमा अक्सिजनको सिलिन्डर लिएर हिँड्नुपर्ने हुन्छ। अहिले चिसो मौसममा कन्स्टिपेसनहरू बढ्छ, पोल्युसनहरू बढ्छ, फग बढ्छ, जसले गर्दा हामीले श्वास हुने, उमेर घट्दै गइरहेछ, दमका बिरामीहरू बढिरहेछ। र त्यसको लागि त हामीले यो कि सरकारी स्तरमा कि हामी व्यक्तिगत रूपमा प्राकृतिकमय हुनु पर्यो, र अब त्यो त तत्कालै हुने छैन, त्यो त एउटा लघु कुरा हो, त्यो योजना अनुसार जानु पर्यो। यस्तो अवस्थामा अहिले चिसोबाट बच्नको लागि हामीले आफ्नो लाइफ स्टाइललाई जस्तो कि धेरै चिलो पिरो र तपाईँको फ्राई खानेकुराहरू नखाने अहिले, र पानीको मात्रा कम नगर्ने। एसिड पेप्सिड डिसअर्डर हुने कारण चाहिँ तपाईँ पानीको मात्रा कम भयो ग्यास्ट्रिक हुन्छ। अब तपाईँ छालाको सुकाउने, अब हामी चिसो मौसममा पानी कम खान्छौँ, जसले गर्दा छाला फुट्ने, छाला चिलाउने, छालामा त्यो हुने मेलानिनहरूको कमी भएर त्यो समस्याहरू हुन्छ। अब हामी सरसफाइको कमी भइहाल्छ, जसले गर्दा हामी लुतो लाग्ने, यो के भन्छ स्केबिज आउने, खौसी हुने समस्याहरू आउँछ। र यस्तो अवस्थामा सरकारले पनि यो अब यो हामीले प्रिभेन्टिभ ट्रिटमेन्ट गर्नको लागि सरकारले प्रत्येक युनिटमा आयुर्वेदको पनि व्यवस्था गर्न सक्नु पर्यो। अब डाक्टर राखिदियो, मै नै आयुर्वेदको डाक्टर छु, त्यो आयुर्वेदको औषधि छैन भने कसरी हामी सहयोग गर्न सक्छौँ, कसरी उपचार गर्न सक्छौँ? यसको लागि पनि तपाईँहरूले जस्तो मिडियाले अनुगमन गरिदिनु पर्यो। त्यहाँ सेवा छ, तर सेवा त कार्यान्वयन छ कि छैन? अब कार्यान्वयन पनि छ, पर्याप्त छ कि छैन, यो कुरा हो। किनभने हामी अस्तिको पनि इन्टरभ्यूमा पनि भनेका थियौँ, यहाँको मान्छे रक्सौल गएर उपचार गराउँछ, तर यहाँ सेवा हुँदाहुँदै पनि उपचार गराउँदैन। त्यो कसको गल्ती हो? त्यो तपाईँहरू हुन त तपाईँले एक्लैले कसरी गर्न सक्नुहुन्छ, गर्दै हुनुहुन्छ, गर्नुहोस्। तर अहिले अवस्थामा त्यो चिज चौक चौकमा तपाईँको यो आगोको व्यवस्था सरकारले गरिदिनु पर्यो। अब चिसो पानी छ भने तातोको पानीको प्रयोग गर्नु पर्यो। अब त्यो ती सब कुराहरू पहिला पहिला अब गर्मी मौसममा के हुन्छ भने चोक चोकमा पानीको पनि व्यवस्था गर्ने हुन्छ। अब हाम्रो सरकार त्यही हो। अब कोही अब अहिले चाहिँ के छ, अब जेएनजीको डर देखाएर स्थानीय तहमा लुट मचिएको छ। अब तपाईँ हेर्दै हुनुहुन्छ यहाँमै, अब यो त नजाउँ, धेरै राजनीतिक कुरो भइहाल्यो। खाए बेटी लुटे दमाद, जनताको सब बेहाल। अब नेतालाई सोध्नुहोस् के भन्छ, अब म के गर्ने, माथि जेएनजीको सरकार छ, आफ्नो लुटतन्त्र चलेकै छ होइन। यो माथिबाट तलब भत्ता बन्द भयो, आफ्नो तलब भत्ता खाने, सरसामान कर्मचारीको तलब भत्ता टाइममा नदिने। अब त्यो सोध्ने बित्तिकै माथि जेएनजीको सरकार छ, तपाईँ कसरी सरकार बन्नुभयो त? तपाईँ पनि भनिदिनु म राजीनामा दिन्छु, या काम गर्न सकेको छैन। आफ्नो व्यवस्था उहाँहरूको राम्रो छ, सबै चलेको छ, खाएकै छ, पिएकै छ, आफ्नो मन पराउने कर्मचारीलाई लिएर मनोरञ्जन भत्ता लिएकै छन्। अब सरकारले माथिबाट भत्ता बन्द गरिदियो, तल सरकारबाट निर्णय गराएर उल्टै भत्ता तिरेर आफू भत्ता त्यो बाटो फरक पारिएको छ। त्यो त्यही कुरा हो। अब मनोरञ्जन पनि भएकै छ, हाम्रो वरिपरिको उहरूमा हेर्नु भएको छ। अब त्यही हो। अब यहाँका जेनजीहरूले के गर्छन् थाहा भएन।
अन्तिममा के भन्न चाहनुहुन्छ?
रमेशजी, अन्तिममा त तपाईँलाई नै म धेरै धन्यवाद दिन्छु, किनभने तपाईँले अब यस्तो रिस्क लिएर अब के छ भने हामी राम्रो कुरा गर्दा पनि त्यहाँ नराम्रो भइराखेको हुन्छ।
हुन्छ।
अब के छ भने राम्रो बन्नको लागि फेरि नराम्रो बनाएर एउटा के छ भने म के भन्छु, यो राजनीतिक कुरा त हो, तर के छ भने अब के भयो, मैले भर्खरै हिजो एउटा फिल्म हेर्दै थिएँ, भिलियनले के भन्यो, भिलियन छ एउटा, उसले के भन्यो, म तिमी हिरो, म जति खतरनाक भिलियन छु त्यतिकै राम्रो हिरो तिमी हुन्छौ। यो हाम्रो समाजमा यो भइरहेछ। अब भ्रष्टाचारी भएपछि सदाचारीको गुणगान हुने भयो। अब सबै राम्रो हुने अवस्था तपाईँले सिर्जना गर्दै हुनुहुन्छ, तपाईँको मिडियाले गर्छ कि सक्छ कि, त्यसको धन्यवाद दिन्छु तपाईँलाई। तपाईँ मलाई जसरी केरकार गर्नुहुन्छ अरूलाई पनि बोलाएर उसै कुरा नसुन्नुहोस्, आफ्नो पनि गर्नुहोस् कि पहिला तपाईँले के गरिसक्नु भएको छ अब गर्नुहुन्छ। धन्यवाद। मधेसको राजनीति चाहिँ अलिकति सकारात्मक छैन जे कुरामा पनि, त्यही हो रमेशजी। मधेसको राजनीति मधेसको जनताको लागि अब बाहिरको मोदीलाई गाली गर्नुभन्दा हामीले आफ्नो सुधार गर्दा राम्रो हुन्छ, म यति भन्न चाहन्छु। धन्यवाद, तपाईँले मलाई दोस्रो पटक बोलाउनु भयो र तपाईँले अब यस्तो कार्यक्रमहरू चलाउनु भएको छ। र यो म के भन्छु भने अब यहाँ केही सङ्घ संस्थाहरू होला जो चाहिँ जस्तै अनाथ आश्रमहरू छ, तिनीहरूमा गएर तपाईँले अथवा उनीहरूलाई नै बोलाएर तपाईँले के के गरिरहेको छ त्यस्ता त्यस्ता तपाईँको सेवामूलक जुन कार्यक्रम चलिरहेको छ नि त्यसको लागि हाइलाइट गरिदिनुहोस्। म तपाईँलाई त्यही आग्रह गर्दै म डाक्टर सञ्जय गिरी तपाईँहरूबाट बिदा हुन्छु।
हस्, धन्यवाद।
नमस्कार।